छाउगोठमा सर्पले टोकेर एक महिलाको मृत्यु भएको छ। कञ्चनपुरको कृष्णपुरमा 28 वर्षकी कमला दमाईलाई गए राति 10 बजेतिर करैत सर्पले टोकेको थियो। सर्पले टोकेको थाहा पाएपछि अटो रिक्सामा उनलाई धनगढी अस्पताल उपचारको लागि लगिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको कृष्णपुरका एकजना वडा अध्यक्षले बताएका छन्। कमलाको परिवार अछामबाट बसाइ सरेर कञ्चनपुर आएका हुन्। सुदूरपश्चिमका विभिन्न ठाउँमा अहिले पनि महिनावारी भएको बेला छुट्टै असुरक्षित गोठमा महिलालाई बसाल्ने गरिएको छ। सर्पको टोकाइका घटना अहिले बढ्दै गएका महाकाली अस्पतालले जनाएको छ। सर्पको टोकाइबाट बच्न घरभित्र बस्ने, राति हिँडडुल गर्नु परेमा उज्यालो टर्च लाइट प्रयोग गर्ने र बुट लगाएर हिँड्नुपर्छ। झुल लगाएर जमिनभन्दा अग्लो खाटमा सुत्नुपर्छ। सर्पले टोकिहाले तुरुन्तै अस्पताल लैजानुपर्छ। झारफुक र घरेलु उपचारमा समय खर्च नगर्न महाकाली अस्पतालका डाक्टर अर्जुन भट्टले आग्रह गरेका छन्।